नेपालका सबै वामपन्थी दललाई एकै ठाउँमा केन्द्रित गर्ने उद्देश्यले समाजवादी केन्द्र बनाउने पहल सुरु भएको छ। स्थापना कालदेखि नै टुट र फुटको श्रृङ्खलाबाट गुज्रदै आएका वामपन्थी दलहरूले सङ्घीय निर्वाचन अघि नै समाजवादी केन्द्र बनाउन औपचारिक संवाद सुरु गरेका छन्। संविधानको मर्म पनि समाजवाद उन्मुख भएकाले देशलाई समाजवादको बाटोतर्फ लैजान समाजवादी केन्द्र बनाउने गृह कार्य थालिएको कम्युनिस्ट नेताहरूले बताएका छन्। मंगलबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई बीच देशका सबै वामपन्थी दललाई एक गरेर समाजवादी केन्द्र बनाउने विषयमा प्रारम्भिक छलफल सुरु भएको छ। समाजवादी केन्द्र निर्माणकै सिलसिलामा मंगलबार नै तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यका बीचमा समेत छलफल भएको थियो।
छलफल चलिरहेछ। के कुराकानी भयो? गठबन्धन बनाउने बारे अरू पार्टीसँग नि कुरा गरौँ, भोलि पर्सिसम्म एउटा टुङ्गो पुग्न सक्यो भने राम्रो हुन्छ।
मूलत सत्ता गठबन्धनभित्रका वामपन्थी दलहरू समाजवादी केन्द्र बनाउनु पर्ने भन्दै अग्रसर भएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, डाक्टर बाबुराम भट्टराई औपचारिक रूपमै समाजवादी केन्द्र बनाउने विषयमा केन्द्रित भएका हुन्। सत्ता गठबन्धनलाई 15 वर्षसम्म कायम राख्नुपर्छ भन्ने दलहरूले नै सङ्घीय निर्वाचनमा काङ्ग्रेसले थोरै सिट दिने भएपछि अर्को समीकरण बनाएर काङ्ग्रेससँगै बार्गेनिङ गर्ने रणनीति बनाएका छन्। समाजवादी केन्द्र बनाएर जाँदा नेपाललाई वामपन्थी देशका रूपमा टिकाउन सकिने भएकाले पनि यसको पहल सुरु गरिएको नेताहरूले बताएका छन्। सबै वामपन्थी दललाई एक गर्ने भन्दै छलफल सुरु गरेका नेताहरूले संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेलाई भने बेवास्ता गरेका छन्। उनीहरूले एमाले दक्षिणपन्थी शक्तिको मतियार भएको आरोप लगाउँदै एमाले विगतका गल्ती नस्वीकारेसम्म समाजवादी केन्द्रमा समावेश गर्न नसकिने तर्क दिँदै आएका छन्।
समाजवादी केन्द्र बनाउने कुरा अन्याउनु पर्दैन, त्यो एमाले बाहेकको पनि केन्द्र बन्न सक्छ, त्यसमा कुनै समस्या छैन। किन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छौँ, माओवादी केन्द्र छ, राष्ट्रिय जनमोर्चा छ, जनता समाजवादी दल छन्, अरू पनि लेफ्टहरू चाहिँ कतिपय छन्, ती पनि हामी साथमा रहन सक्छौँ। त्यसमा यो केन्द्र बनाउन समस्या छैन। तर प्रमुख कुरा चाहिँ जति बेला नेपालको कम्युनिस्ट आन्दोलनमा पूर्ण बहुमत थियो, असम्भव एकदम धेरै ठुलो सम्भावनाको ठाउँमा थियौँ हामी, धेरै ठुल्ठुला कामहरू गर्न सक्थ्यौँ, नेपाललाई आमूल परिवर्तन गर्ने धेरै काम गर्न सक्थ्यौँ। सर्वहारा श्रमजीवी जनताको लागि, किसानको लागि, मजदुरको लागि, गरिब वर्गको लागि, ती सबैको लागि विशेष कार्यक्रम लिएर आएर उनीहरूको जीवन परिवर्तन गर्ने हामी ठुलो अभियान चाल्न सक्थ्यौँ। त्यो सबै कुरालाई कुठारापात गर्ने काम कसले गर्यो? बैठकमा निर्णय भएर भयो? होइन, एक्लै एउटा व्यक्तिले गर्यो हो। यस्ता व्यक्तिहरू कम्युनिस्ट पार्टीको शिरमा गएर बसेसम्म कहिल्यै पनि त्यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन।
एमाले अध्यक्ष ओलीले भने एमाले नै वामपन्थी दलको मुख्य अगुवाकर्ता भएको भन्दै सबै वामपन्थी नेतालाई एमालेमा समाहित हुन अपिल गर्दै आएका छन्।
वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ छौ भने। तपाईँहरू देखिराख्नु भएको छैन? कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्म हान्छ क्या, झिल्का दिन्छ उनीहरूले। अनि च्याप्प खुट्टा समातेर यस्तो पिडुला समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नयाँ पो त्यसरी हेर्ने हो, हेप्पा हेप्पी भयो, खुट्टा समातेर छोड भनेर झड्कान्छ। गठबन्धन टुट्नु हुँदैन, टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन, छोड्दिनँ, नाइके म छोड्दिनँ, छोड्दिनँ। अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ।
नेपालमा कम्युनिस्ट दलहरूको सहकार्यको कुरा पहिलो पटक उठेको भने होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक कम्युनिस्ट एकताको कुरा गर्दै आएका छन्, तर उनकै पार्टी धेरै पटक फुटेको छ। कम्युनिस्ट एकताकै कुरा गरेर नेकपा बनाएको भए पनि अहिले माओवादी केन्द्र र एमाले पूर्ववत अवस्थामा फर्किसकेका छन्। स्वार्थ मिल्दा एकै ठाउँमा उभिने र नमिल्दा फुट्ने शीर्ष नेताहरूको शैलीले कम्युनिस्ट घटक एक हुन सकेका छैनन्। अहिले बहसमा आएको समाजवादी केन्द्र गठन हुन्छ वा हुँदैन, बनिहालेमा कति समय भन्ने प्रश्नको जवाब भने समयले नै दिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।